त पनि गर्नु पऱ्यो नि त। मान्छे एक्लो हुँदो रहेछ दुःख पर्दाखेरि, मान्छे एक्लो हुँदो रहेछ दुःख पर्दाखेरि, जुनले पनि बसाइ सर्यो। त्यो कुरा होइन, पढाइ हुनु पऱ्यो नि त राम्रो।
राम्रै थियो।
पढाइ मात्रै त्यो आइएल्स गर्नु पऱ्यो, के गर्नु, राम्रो मार्क्स ल्याउनु पऱ्यो।
तर रेडी नै हुनुहुन्छ।
छोरीको सपना पुरा भएपछि मात्र सन्तुष्ट भइसकिन्छ अरे क्या। त्यसै अब अघि अहिले यहाँ यति धेरैवटा क्यामेराको अगाडि म बोलेको पनि फर्स्ट टाइम होला होइन। अब मोबाइलमा चाहिँ अब सबैजनाले तेर्साइरहनुहुन्छ अब नाच्दाखेरि अथवा प्रोग्रामहरूमा बोल्दाखेरि होइन। मेरो फर्स्ट हो, अनि त्यसपछि मैले त्यस्तो केही पनि गरेन, हेरेँ।
सिक्नुभयो, सिक्नलाई कति गाह्रो हुँदो रहेछ।
काम सिक्दैछ, काम सिक्दैछ अहिले।
हाम्रो तर्फबाट 100% चाहिँ मेहनत गरेका छौँ। अब बाँकी हामीले बनाएको सृजनालाई दर्शकहरूले रुचाउनुहुन्छ कि हुँदैन भनेको उहाँहरूको
चलचित्र क्षेत्रमा पनि भिडियो क्षेत्रमा पनि रोग लागेको हो। यो रोग आउने प्लान गरिरहेको थिएँ। ओके, ओके, सरी है सबैजनालाई, मैले पूजालाई एकछिन रुवाउने छ। Thank you so much.
निर्मोही, निर्मोही चाहिँ
तपाईँ साह्रै हो
कि तपाईँ हो?
निर्मोही को हो जस्तो लाग्यो हजुरहरूलाई हेरेर चाहिँ कस्तो लाग्यो? को जस्तो
मलाई चाहिँ अहिलेको परिस्थितिमा हेर्दा भिडियो त बबाल छ, परिस्थितिको पनि कुरा गरौँ न, केटा नै निर्मोही हुन्छ जस्तो लाग्छ।
हो र? त्यस्तो त होइन यार, हुनसक्छ होइन होइन होइन।
हुनसक्छ है।
गीतमा चाहिँ तपाईँहरूले हेरिहाल्नुभयो होइन, गीतमा चाहिँ एउटा चाहिँ भनौँ न एउटा नर्मल बाटोमा चिया बेचेर हिँड्ने केटाको चाहिँ एउटा सपना कोही एकजना राम्रो मान्छे केटी देखिसकेपछि उसले गरेको एउटा ड्रिम हुन्छ नि, अनि पछि त्यो मान्छे जान्छ त्यत्तिकै भनेपछि त निर्मोही त मभन्दा नि उँभो भयो जस्तो लाग्यो।
त्यो त अनि सपना देख्यो भन्दैमा अनि पाउँछ भन्ने त छैन नि त होइन। केटा नि भएन केटी नि भएन नि त निर्मोही त।
तर पाउनलाई सपना देख्नुपर्छ नि।
सपना नदेखि कसरी पाइन्छ?
अनि नभनेसम्म त कसरी थाहै हुँदैन नि केटीहरूलाई पनि होइन, भन्नु पर्यो नि, आँट गर्नु पर्यो नि त होइन।
तपाईँले भिडियो सार्वजनिक भइसकेको छ, राम्रो फिडब्याक आएको छ सर्ट टाइममै होइन। र के भयो भने केटामा भर्खर बालबच्चामा चाहिँ ह्यान्डसम रहेछ, क्युट टाइपको रहेछ, त्यो बेला तपाईँहरू प्रेम गर्नुभयो। ठुलो भएपछि केटा चिया पनि त्यो चाहिँ काली काली भयो, खाएर त्यो मन के हो खास?
त्यस्तो हो र?
त्यो चाहिँ अब हाम्रो डिरेक्टर सरलाई सोध्नुपर्छ होइन। अब डिरेक्टर सरले
पर्दामा त साँच्ची जस्तो भयो नि त, हामीलाई त त्यस्तो लाग्यो नि त। तपाईँलाई गाली गर्न मन लाग्यो?
किन
किन गाली गर्न मन लाग्यो भने पहिला चाहिँ सानोमा क्युट देखेर तपाईँ चाहिँ नजिक हुने, ठुलो भएपछि के अब परिस्थितिले भन्दा त्यस्तो बनायो त अनि
हजुर त्यो यस्तो हुन्छ, त्यो गीतमा मलाई पनि थाहा छैन नि त, फेरि मलाई पनि त उहाँ हो भनेर थाहा छैन नि त।
दर्शकले त तपाईँलाई कराउला नि,
अब के थाहा पार्ट टू आउँछ कि न।
बाटो त आउनै पर्छ।
अनि
ओके, दिपेन्द्र सरले पनि निकै राम्रो कथा ट्याक्टुक बनाउनु भएको छ होइन, तपाईँले सन्देश पनि दिन खोज्नु भएको छ। अहिलेको राजकालीन व्यवसाय जस्तै अब महानगरपालिकाको सम्बन्धीको पनि एउटा ज्ञान आउँछ र त्यो एउटा मात्रै नभइकन एउटा युवा देशमै पनि केही गर्न सकिन्छ होइन। चिया काम ठुलो सानो हुँदैन होइन। अनि अर्को कुरो लाखौँ करोडौँ युवाहरू, युवा युवतीहरू बसन्तपुरमा गएर चिया खाएका हुन्छ, भेट बसेका हुन्छ, त्यो दिन पनि याद आउँछ कि कसरी कल्पना आयो तपाईँलाई? मलाई ठ्याक्कै भिडियो हेर्दा चाहिँ म पनि त्यहाँ गएर चिया धेरै खाइरहने ठ्याक्कै याद आयो मलाई, त्यो मेमोरी चाहिँ भयो।
मैले बोल्नु
बोल्न परेन भने काम यति राम्रो गर्नु भएको छ, तपाईँको के हो खास बारे?
होइन, खास
खास होइन निर्मोहीको बारेमा पनि, खास होइन, खास निर्मोही गीतको बारेमा निर्मोही खास होइन क्या, गीत निर्मोहीले खास के खास?
अब निर्मोहीको बारेमा अब मैले बोल्ने भन्दा पनि हाम्रो टिमले चाहिँ एक खालको हामीले प्रेजेन्ट गरिसकेका छौँ।
ओके,
अडियो भिडियो चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ गीतलाई न्याय गर्ने कोसिस गरेका छौँ। गीत सङ्गीत आफै बोलिरहेछ। हामीले आफ्नो तरिकाले प्रेजेन्ट गऱ्यौँ। अब हामीले यस्तो बनायौँ उस्तो बनायौँ भन्दा पनि तपाईँहरूले प्रतिक्रिया दिनुभयो भने अझ खुसी लाग्छ। र बाँकी भगवान् रूपी दर्शकवृन्दहरूले हाम्रो सिर्जनालाई चाहिँ अब कसरी हेर्नुहुन्छ, कसरी उहाँले जति धेरै मान्छेले रुचाइदिनु भयो, मन पराइदिनु भयो, हामीलाई खुसी लाग्छ। त्यही नै हो, हामीले त पस्किसक्यौँ, हामीले 100% चाहिँ मेहनत गरेका छौँ। अब बाँकी हामीले बनाएको सृजनालाई दर्शकवृन्दहरूले रुचाउनुहुन्छ कि हुँदैन भनेको उहाँहरूको फिडब्याक पाइरहेछौँ, अझै पाउँछौँ भन्ने हामीलाई आशा छ। फिडब्याक पाइरहेछौँ, अझै पाउँछौँ भन्ने हामीलाई आशा छ। त्यही हो। अब त्यो कुरा त रह्यो होइन। निर्मोही भनेको एउटा बिम्ब हो होइन। अब गीतको आफ्नै आरोह अवरोह हुन्छ नि त, जनरा हुन्छ गीतको, गीत सङ्गीतको। त्यसपछि यो कथाको कुरा गर्दाखेरि एउटा ड्रिम हो क्या यो सपना भन्ने कुरो हरेक मान्छेले सजाएको हुन्छ, देख्ने गर्छ। सपनामा हामी चन्द्रमामा पनि जान सक्छौँ। अब जस्तो एउटा चाहिँ चिया बेच्ने क्यारेक्टरले कसरी उहाँ अस्ट्रेलियाको सपना देख्यो, उहाँ गएर सुटिङ कसरी गयो, त्यो के देख्यो भन्ने मान्छेहरू लाग्न सक्छ। त्यो प्रश्न भिडियोमा लगभग हामीले उतार्ने कोसिस गरेका छौँ होइन। मैले सर्टकटमा के भन्छु भने सिर्जनाको सबैभन्दा मुहान भनेको, सबभन्दा ठुलो कुरो भनेको स्रष्टाले सिर्जना गरेको जुन सिर्जना हुन्छ नि त्यो आफैमा राम्रो छ। सिर्जना सर्जकले एउटा राम्रो सिर्जना चाहिँ पस्किनु भएको छ, बनाइदिनु भएको छ। त्यसपछि सङ्गीत मार्फत अर्को मिठो सङ्गीत भरिदिनु भएको छ, जसले सङ्गीत भर्नु भएको छ। जस्तो हाम्रो शब्दमा राजु सुनामले चाहिँ सिर्जना गर्नुभएको यो चाहिँ सिर्जना हो। त्यसपछि चाहिँ अहिलेको एकदमै राम्रो काम गर्ने क्रिएटिभ चाहिँ साउन्ड इन्जिनियर एचबिएन किस्मतजीले चाहिँ यो हुकलाइनदेखि यसको चाहिँ एरेन्ज गर्ने, म्युजिक भर्ने काम गर्नुभएको छ, साह्रै राम्रो गर्नुभएको छ। बाँकी सबैले काम गर्नुभएको छ। जोड्दै जाउँ न नि।
जस्तै रुक्मिला यति सुन्दर, त्यति धेरै प्रशंसा पाउनु भएको छ तपाईँले, अनि एउटा रेस्टुरेन्ट व्यवसायी पनि हुनुहुन्छ, त्यही माथि अहिले सहनिर्देशकको पाटो सम्हाल्नु भएको छ होइन? यति धेरै काम यति सुन्दर तरिकाले कसरी गर्नुहुन्छ हौ भनिदिनुहोस् जनतालाई। जनता होइन यता क्यामेराम्यान।
नमस्कार। खै मैले के के गरेँ
जस्तै सहनिर्देशक
होइन, मेरो फर्स्ट हो। अनि त्यसपछि मैले त्यस्तो केही पनि गरेन, हेरेँ।
काम सिक्दैछ, काम सिक्दैछ
सिक्नुभयो, सिक्नलाई कति गाह्रो हुँदो रहेछ। जस्तै बच्चीजी गोर्खाको पाखाबाट राजधानीको उपत्यकामा छिर्नु भयो कि सपना पुरा भएको फिल भएको छ कि भएको छैन? तर एउटा पछाडि चाहिँ हाम्रो एउटा कमेडी क्षेत्र राख्दा
यस्तो छ, म चाहिँ जस्तो गोर्खामै हुँदा पनि जस्तो गाउँमा हुने कार्यक्रमहरूमा होइन, अनि त्यो हुन्छ नि तिहारमा देउसी भैलो खेल्दा बाख्रा चराउन जाँदाखेरि म चाहिँ गीत गाउँथेँ कि। अनि म खास काठमाडौँ आएको चाहिँ तपाईँले भने जस्तै म चाहिँ ललित कला क्याम्पसमा म्युजिक पढ्नै भनेर आएको थिएँ कि। अनि पढेँ मैले त्यहाँ 11-12 त्यहाँ पनि पढेँ। अनि सँगसँगै मैले चाहिँ त्यसपछि अलिकति म मेरीबासीमा जोइन भइसकेपछि अलिक व्यस्त भएँ। अनि म कलेज चाहिँ जान पाइनँ, क्याम्पस जान पाइनँ अलिकति टाइमले गर्दा। अनि मैले मेरो श्रद्धेय गुरु चन्दनलाल श्रेष्ठ गान्धर्व सङ्गीत विद्यालय भनेर हाम्रो चाहिँ यहाँ असममा छ, त्यहाँ चाहिँ मलाई लाग्छ नेपालको सबै ख्यातिप्राप्त गायक गायिकाहरूले सङ्गीत सिक्नु भएको छ। मैले उहाँसँग चाहिँ लगभग 4-5 वर्ष चाहिँ क्लासिकल म्युजिक सिक्ने अवसर पाएँ। त्यसपछि मलाई यो गीत गाउने रहर चाहिँ मरेको छैन, किनभने त्यो बेलादेखि नै होइन। अनि अहिले यता एक्टिङको पार्ट एउटा छ, अनि गीत पनि बेला बेला गराउन भनेर दुई चारवटा गीत गाएँ।
अब चाहिँ विभिन्न आयोजक टिमहरूले देश तथा विदेशमा हुने कार्यक्रममा मर्जी मान्छे र बल्छी धुर्बेलाई बोलाउँदा अर्को गायक पनि सँगै जाने भयो बिना टिकट नकाट्ने, बिना केही चाहिएन, फाइदा भएन नि।
त्यो झन् फाइदा भयो नि त, एकदम फाइदाको कुरा भयो नि त।
कति गाउनु भएको छ देश तथा विदेशमा एउटा कुनै गीत चाहिँ?
मैले अलि अगाडि 2-3 वर्ष अगाडि 4 वर्ष अगाडि चाहिँ दुबईमा एउटा प्रोग्राम थियो, त्यहाँ चाहिँ मैले शान्तिश्री बहिनी, म, हाम्रो प्रकाश कटुवालजी, हामी तिनजना थियौँ। मैले मेरो सो गरिसकेपछि मैले गीत पनि गाएको थिएँ, त्यहाँ रमाइलो भएको थियो।
ओके
अब यो निर्भय भन्ने गीत चाहिँ अब मलाई लाग्छ सबैजनाले माया गरिदिनु भने एउटा कमेडी सँगसँगै अर्को एउटा प्याकेज, त्यो प्याकेजमा सिङ्गिङ पनि थपिन्छ मेरो तर्फबाट।
ओके, जस्तै पूजनको लोकप्रियता बिस्तारै बढिरहेको छ दिन प्रतिदिन होइन, जस्तै तपाईँको परिवारको सपना पनि पुरा हुँदैछ नि त होइन? अहिले भाग्यमानी पनि हुनुहुन्छ कि तपाईँको ब्याक टु म्युजिक भिडियो आएको छ, हल्का रमाइलोमा कन्टिन्यू हुनुहुन्छ होइन? परिवारमा के छ, कतिको सन्तुष्ट हुनुहुन्छ मम्मीहरू, सपना पुरा भयो जस्तो लाग्छ? एउटा छोरी अस्ट्रेलिया जान रोकिएको छोरी होइन, कलाकारिता क्षेत्रमा अडियो, त्यही कलाकारिता क्षेत्रबाटै कसले रोक्यो?
यस्तो अस्ट्रेलिया जान चाहिँ किन रोकिया भने होइन, त्यो कुरा होइन, पढाइ हुनु पऱ्यो नि त राम्रो।
राम्रै थियो।
पढाइ मात्रै त्यो आइएल्स गर्नु पऱ्यो, के गर्नु, राम्रो मार्क्स ल्याउनु पऱ्यो,
तर रेडी नै हुनुहुन्छ भएको थियो अरे भन्ने कुरा आयो।
भएर भएन नि त, पास भएन नि त।
होइन, रिजेक्ट होइन, आइएल्समा चाहिँ राम्रो मार्क्स हो। अनि त्यसपछि होइन, 6 आएको, 6।
कति आएको? 7, 9, 10, 11, 12 कति आएको? जम्मा छ। मेरो 32 सबैमा कटाइ हुन्छ। आइएल्समा कतिसम्म?
9।
ए होइन, मैले चाहिँ प्रायः सबैमा 32 कटाएकै स्कुलहरूमा होइन, 10 पास भन्छ नि,
त्यो 10 पास, 10 पास।
इङ्ग्लिसमा त अझ त्यो नि के भन्थ्यो टाउकोमा।
इङ्ग्लिसमा 4मा 4 आएको, त्यो रियल हो।
ओके, जस्तै पूजनको हुन्छ नि, पूजन लाइफ हेर्दा चाहिँ समय हरेक आउनुपर्छ राइट टाइम भन्ने जस्तै एउटा कलाकारिता क्षेत्रले अस्ट्रेलिया पुर्यायो
हजुर, एक्ज्याक्टली। अब हजुरले भन्नुभयो जस्तै मेरो चाहिँ यो साँच्चीकै हो कि सबैजनाले चाहिँ हाँस्नुहुन्छ होइन, तर मेरो +2 पछि चाहिँ अब सबैजनाले चाहिँ अब
मै हाँसिरहेको
हो कि अनि सबैजनाले भन्नुहुन्छ कि अनि त्यसपछि त्यतिखेर चाहिँ मेरो साँच्चीकै रिजेक्टै भयो कि, अनि हजुर भने होला भन्नुहुन्छ, होइन साँच्चीकै हो मेरो रिजेक्टै भयो। त्यतिखेर मेरो यति धेरै पैसा खर्च पनि भएको थियो होइन, त्योभन्दा पनि मेरो समय, मेरो सपनाहरू, मान्छे कस्तो हुन्छ बिचरा रिजेक्ट भएपछि त्यस्तो फ्रस्ट्रेटमा जाने होइन, फ्यामिलीमा नि बल्ल बल्ल अब हामी नेपाली अभियस मम्मी त रुनु म हो रोएको चाहिँ भइहाल्छ।
तपाईँ रुनु भएको थियो अरे, मम्मी पनि रुनु।
हामी नेपालीहरू कस्तो भने हामीसँग भएर जाने होइन कि, हामी चाहिँ ऋण खोजेर जाने, लोन लिएर जाने हो नि त। अनि त्यसपछि मैले बाबासँग अनुहार पनि देखाउन सकेको थिएन, बाबा यसरी बस्यो भने म उठेर हिँड्थेँ कि, सो त्यस्तो भएको थियो। अनि अर्को कुरा चाहिँ के हो,
उठेर त उठेरै हिँड्ने हो, सुतेर पो हिँड्ने। अलिकति मैले दिइरहेको छु बेला बेला राम्रो ठाउँ
यस अनि अघि भन्नुभयो, अनि बाबुआमाको सपना चाहिँ फेरि छोराछोरीको सपना पुरा भएपछि मात्र सन्तुष्ट भइसिन्छ अरे क्या। त्यसै अब अघि अहिले यहाँ यति धेरै एउटा क्यामेराको अगाडि म बोलेको पनि फर्स्ट टाइम होला होइन। अब मोबाइलमा चाहिँ अब सबैजनाले तेर्साइरहनुहुन्छ, अब नाच्दाखेरि अथवा प्रोग्रामहरूमा बोल्दाखेरि चाहिँ अब त्यो नर्मलहरू चाहिँ यति धेरै एउटा क्यामेरासँग यसरी बोल्दाखेरि यो मेरो लागि फर्स्ट टाइम हो, यो पनि मेरो एउटा सपना हो। अनि मेरो ठुलो पर्दामा आउने भनौँ न टिभीमा आउने त्यो सिरियल खेल्ने त्यो पनि मेरो एउटा सपना हो। अघि यो भिडियो हेर्दाखेरि यत्रो स्क्रिनमा हेर्दाखेरि म कस्तो इमोसनल भइरहेको थिएँ कि, सो त्यो पनि मेरो सपना हो। बिस्तारै सपना भनेको एकैचोटि पुरा गर्ने कुरा होइन। र अनि आफ्नो आमा बाउ चाहिँ छोराछोरीले गरेको प्रगतिमा सानो होस् या ठुलो होस् है, आमा आफ्नो बाबाआमा त आफ्नो हो नि त है। अनि त्यो भएर त्यसै खुसी भइसिन्छ है।
जस्तो तपाईँको गीतको टाइटल जस्तै निर्मोही जस्तै आमा बुवा भन्दा छोराछोरी निलाको दराजसम्म राखिरहनु भएको छ, ओके होइन, सबै छ।
यस तपाईँलाई थाहा छ, मेरोमा सबै छ। मेरो स्ट्रगलको पिरियडमा जे जे किने नि
दोहोरो पैसा कमायो भने त्यो फेरि चलन छैन तपाईँको।
इभन मान्छे दादाले दादा कस्तो हुन्छ भने एकदमै सिम्पल हो क्या।
होइन, त्यस्तै हो।
कहिलेकाहीँ चाहिँ लुगाहरू ब्रान्ड त ब्रान्ड भएर हिँड्नुहुन्छ, 10,000को जुत्ता यताउति भन्छ, तर दादाले होइन यति धेरै लगाउनुहुन्छ एउटै लुगा, हामीले तिन चार कतिचोटि भनिरहेको हुन्छ। दादा एकदमै भेरी सिम्पल मान्छे, एकदमै सिम्पल के, त्यो जे हो त्यही नै मतलब
सफा हुनु पर्यो मात्रै। ए एकदम राम्रो चिज एकदम हुन्छ नि, जुत्ता लाएर हिँडेर कोट प्यान्ट लाउँदैमा चाहिँ एकदमै यो चाहिँ समाजको सबै मान्छे हो, समाजको एकदम ऊ हो भन्ने त्यो कन्सेप्ट चाहिँ हामीले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। तर सफा हुनुपर्छ क्या, तपाईँ जे लाउनुहोस् न सफा लाउनुहोस्, मन सफा गर्नुहोस् कि। अब त्यो म चाहिँ त्यस्तो धेरै धेरै त्यो अब टक्क कोट प्यान्ट टाइट लाएर आएपछि यो चाहिँ ठुलो मान्छे भन्ने जुन नेपाली एउटा छ नि हाम्रो कन्सेप्ट छ क्या, त्यो चाहिँ म त्यसलाई म कहिले पनि मान्दिनँ। त्यो कारणले गर्दा मलाई जे कम्फर्टेबल हुन्छ त्यसरी हिँड्छु म चाहिँ। त्यो भएर म विदेश जाँदा पनि प्रायः पट्टु सट्टु लाएर हामी जान्छु।
जस्तै ओएसआर डिजिटल युट्युब च्यानलमा निर्मोही गीत सार्वजनिक भइसकेको छ, सबै अडियन्सले गएर हेर्नु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। र पर्दामा पनि साँच्ची नै प्रेम प्रेमिका जस्तो देखिएको छ, देखिनु पनि पर्छ, देखिएन भने कहाँबाट भिडियो बन्छ, कहाँबाट फिल्म बन्छ होइन। र पर्दा बाहिर पनि त्यो न्युजहरूमा प्रेम प्रेमिका भनेर टाइटलमा आउँछ, अहिले पनि आइरहेको होला। र कता कता यहाँ हाम्रो एउटा बहिनीलाई यो गुनासो छ है दाइ, म भन्न पऱ्यो भने होइन नभन नानी नभन होइन भन्छु दाइ भनेको छु होइन।
के
अब के भनेको एउटा बहिनी भनिदिनुहोस्।
भाइ, तपाईँ र पूजनको चाहिँ प्रेमको चर्चा छ नि बजारमा।
आहा, यो राम्रो कुरा हो। सबैभन्दा राम्रो कुरा चाहिँ प्रेमको चर्चा हुनुपर्छ। एउटा कुरा नि, हामी योभन्दा अगाडि चाहिँ रुस र युक्रेनको ठुलो युद्ध भयो नि होइन, त्यहाँ प्रेम थिएन के। तपाईँको घरमा चाहिँ दाई भाउजू बुवा आमा जो हुनुहुन्छ नि, जब तपाईँले दाईलाई माया गर्नुहुन्न, तपाईँले आमालाई माया गर्नुहुन्न, त्यो आमालाई तपाईँले चाहिँ वृद्धाश्रममा छोड्नुहुन्छ। तपाईँको दाजुभाइमा माया हुँदैन, तपाईँले छुट्टिनुहुन्छ। तपाईँको प्रेमी प्रेमिका बिच माया हुँदैन, तपाईँहरू छुट्टिनुहुन्छ। बुढाबुढी बिच माया हुँदैन, तपाईँहरू प्रेम नभएपछि राम्रो सम्बन्ध हुँदैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि पूजन र मेरो हकमा हामी एक हिसाबले सहकार्य गरेर हिँड्दा छौँ, दाईहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, हामी एक आपसलाई साँच्चीकै कामको हिसाबले सबै हिसाबले मैले उसलाई माया गरिनँ भने त अनि कसरी उसँग हिँड्नै सक्दैन, उसले मलाई माया गरेन भने त त्यो त ए बहिनी उज्जाने यार भन्ने भइहाल्छ नि, उसले भनेको कुरा मलाई मनै पर्दैन। त्यस कारणले गर्दा अझै के हो भने यसको एन्सर चाहिँ सबैले सबैलाई प्रेम गर्न जान्नुपर्छ।
यताबाट पनि
प्रेम हो भन्ने मलाई थाहा
प्रेम कस्तो हुन्छ होइन, मैले देखेको प्रेम
प्रेम हो जस्तै हुन्छ कि
कस्तो रे?
बजारमा जस्तो हल्ला आइरहेको छ, एज एउटा जोडी जस्तो त्यस्तै जोडी जस्तै प्रेम हो कि सबैलाई भनिरहेको माया।
हल्का रमाइलोको चाहिँ एकदमै जोडी नै हामी होइन। र अब यसरी हामी बाहिर प्रोग्रामहरूमा जाँदाखेरि ल ए केटा र केटी हिँडेको छ भन्ने हुन्छ, त्यो तपाईँहरूले भने जस्तो कति कुरा हामीले सुने हुन्छौँ होइन, तर तपाईँहरूले सुने जस्तो होइन कि हामी कामको चाहिँ साँच्चीकै प्रेम नै हो।
प्रेम प्रेम
यस्तो महिमा श्रेष्ठ र पूजन घिमिरेको चाहिँ होइन,
होइन, तपाईँलाई एउटा कुरा क्लियर के हो भने आज हाम्रो निर्मोही भन्ने म्युजिक भिडियोको यो हाम्रो के भन्छ यसलाई प्रेस मिट तपाईँहरू हाम्रो बिचमा उपस्थिति हुनुभएको छ, हामी
यसलाई क्लियर गर्नु।
यो नै प्रेम हो।
यत्रो प्रेस मिट गर्नुभएको छ होइन, तपाईँसँगै सहकार्य गर्ने साथी हुनुहुन्छ अर्थात् राजु मास्टर हुनुहुन्छ, रिजन के हो राजु मास्टर छुट्नु भएको?
यस्तो होइन, त्यस्तो होइन।
होइन, म भन्छु एउटा दादा यहाँ हुनुहुन्छ, कहाँ जानु?
यस भन्दाखेरि ढाँटे जस्तो हुन्छ। दाई चाहिँ हाम्रो कान्छा भाइको चाहिँ राजेश भाइको बिहेको लागि स्याङ्जा गएको छ, नत्र भने दाइलाई हामी जसरी पनि यहाँ ल्याएर राखेको
त्यो हाम्रो चाहना नै हो।
ओके, प्रेमको कुरा आइरहेको थियो होइन, इमेजिनेसनमा चाहिँ माया गर्नुभएको छ कि कम्प्लिटली लाइफमा कहिले कसैलाई त्यसरी इमेजिनेसनमा पनि थाहा नै नभइकन त्यस्तो मायामा पर्नु भएको छ?
एकदम कुरै नगर्नु कति छ
ल यतिको यति होला त्यो हुन्छ नि
होइन, यति उति भन्ने त होइन, तर त्यो मेरो मात्रै लाइफमा होइन, जो कसैको लाइफमा पनि कुनै न कुनै एउटा पल चाहिँ कोही प्रति एकदम समर्पित हुने, ऊ बिना चाहिँ बाँच्न सक्दिनँ कि जस्तो हुने हुन्छ। त्यो डेफिनेटली त्यो भयो, मैले भनिसकेँ, जब प्रेम हुँदैन नि सकियो संसार।
ओके, पूजनजीलाई चाहिँ होइन सामनेबाट कसैले तपाईँलाई मन पराइरहेको छ, प्रपोजको प्रतीक्षामा बस्नुभएको त्यस्तो कुनै दिन छ? किनकि उहाँले प्रपोजै गर्नु भने गीतमा भन्ने हुन्छ होइन, रियलमा त्यस्तो कसैले माया गर्छ तपाईँलाई पनि फिल भइरहेको छ, तर प्रपोजको प्रतीक्षामा तपाईँ पनि हुनुहुन्छ, त्यस्तो कोही हुनुहुन्छ?
हजुर, म चाहिँ यस्तो हो, अब माया गर्छ, अब कसरी गरिरहेछ भन्ने त्यो त अब अभियसली फिल हुन्छ होइन, यो मान्छेले हेला गरिरहेछ कि माया गरिरहेछ भन्ने त्यो अभियसली फिल हुन्छ। तर त्यो प्रति चाहिँ मेरो आश गर्ने बानी चाहिँ छैन है फेरि। अनि मलाई चाहिँ के हुन्छ भन्दाखेरि म चाहिँ अलिकति धेरै क्लोज भयो भने चाहिँ सम्बन्ध बिग्रिन्छ जस्तो लाग्छ, त्यही भएर म आश चाहिँ गर्दिनँ। तर मन पराउँछ भने राम्रोसँग उसले राम्रोसँग बोलिरहेको भने म पनि राम्रोसँग बोल्न त पाए पऱ्यो नि त होइन र। त्यो भएर त्यस्तो चाहिँ छ।
उर्मिलाजीको चाहिँ एकतर्फी प्रेम कस्तो छ अनुभव? तपाईँले पनि गर्नुभयो होला कसैलाई एकतर्फी माया होइन?
होइन, मैले मन परायो।
अहिलेसम्म चाहिँ।
अलिअलि ढाँडेहरूले
ओके, अब कुरै कुराको बिचमा गीत पनि सुनाउन है, पछि मैले आफै
भन्नुभयो हामी सञ्चारकर्मी साथी र हाम्रो बिचको प्रेम, यो प्रेमले गर्दाखेरि तपाईँ हामी भेट भयो। र मलाई लाग्छ मेरो लाइफमा जति धेरै मान्छेले मलाई चिनिरहनु भएको छ त्यसको लागि चाहिँ आजसम्म अत्यन्तै ठुलो भूमिका भनेको हाम्रो चाहिँ सञ्चारकर्मी साथीहरूको, तपाईँहरूको छ। त्यस कारणले गर्दा यहाँसम्म आइदिनु भएको thank you so much. र यो गीत चाहिँ आज बेलुकी यो वैशाख 3 गते 7:45 बजे OSR डिजिटलबाट आउँदैछ। मैले दाइले अघि भनिसक्नुभयो, यसको चाहिँ कम्पोजर हाम्रो किस्मत भान्जा, यसको शब्द चाहिँ हाम्रो राजु सुनाम सर, मैले आफैले गाएको भइहाल्यो। हाम्रो यो गीतको चाहिँ सबै राजु सरहरू, राजु सरले एक्ट पनि गर्नुभएको छ। मेरो अपोजिटमा पूजनले काम गरिरहेको छ होइन, नमराज सर, प्रवीण भाइ, मैले कसैको नाम छुटाएको छु भने क्षमा प्रार्थी छु। र अर्को कुरा भनिहालेँ, गीत गाउनुभन्दा पहिला हामीलाई चाहिँ कुनै पनि काम गर्दाखेरि आर्थिक हिसाबको कुरा हुन्छ, यसको लागि चाहिँ केही स्पोन्सरहरू हुनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ टाइम्स स्क्वायर यहीँ मेरो अभिन्न मित्र हाम्रो राजनजी, त्यस्तै गरी सिद्धार्थ वनस्थली स्कुल, त्यस्तै गरी उतापट्टि welcome international, उतापट्टि के छ कासा लन्च, उतापट्टि न्यु एरा, अनि उता जननी हो, जननी भन्ने यसरी चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको छ। उहाँप्रति पनि म अत्यन्तै कृतज्ञ छु। र म यसको सानो पार्ट सुनाउने कोसिस गर्छु है त। पनि गर्नु पऱ्यो नि त। मान्छे एक्लो हुँदो रहेछ दुःख पर्दाखेरि, मान्छे एक्लो हुँदो रहेछ दुःख पर्दाखेरि, जुनले पनि बसाइ सर्यो। के हो?
हेरेर
ए उसलाई हेर न। ए, अनि मैले त्यहाँनिर शब्द आफूले बिर्सिरहेको छु है। अनि के हो?
कृष्ण भन्नु न तपाईँले।
आफैलाई नआएको यस्तोहरूलाई कसरी के अरे निर्मोहीको निर्मोहीको याद आउँछ जात्रै, मिठो माया भयो सम्झना मात्रै, निर्मोहीको याद आउँछ जात्रै, मिठो माया भयो सम्झना मात्रै, ओ मिठो माया भयो सम्झना मात्रै।
मैले एउटा कुरा जोड्न चाहेँ क्या, यो निर्मोही भन्ने
तपाईँ पनि
निर्मोही भन्ने क्यारेक्टरमा ऊ म्याच हुन्छ, ऊ त्यो क्यारेक्टरमा सही चाहिँ हामीलाई चाहिँ न्याय दिन सक्छ भनेर मैले प्रेम गरेर नै उसलाई चाहिँ यो निर्मोही बनाएको।
दामी।
औधी।